नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस र देशभर सार्वजनिक बिदा पनि दिएको छ सरकारले। पृथ्वीनारायण शाहको 302औं पृथ्वी जयन्ती र यसलाई राष्ट्रिय एकता दिवसको रूपमा समेत लिइने गरिन्छ। केही समय यसलाई राष्ट्रिय एकता दिवस रूपमा नमनाउने प्रयास समेत भयो। व्यवस्था बदलिसके पछाडि इतिहास भुल्ने एक थरी पात्रहरू छन् र ती पात्रहरूले व्यवस्था बदलिए पछाडि राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई भुलाउने र भुल्ने प्रयास गरे र आम जनतालाई पनि छक्क्याउने र झुल्याउने प्रयास गरे। तर फेरि पनि पृथ्वी जयन्ती भव्यताका साथ मनाउन थालिएको छ र सरकारले सार्वजनिक बिदा दिन बाध्य भएको छ। पृथ्वी जयन्तीको आफ्नै किसिमको सम्बन्ध छ। कसैले आफ्नै किसिमको व्याख्या गर्छन् र कसैले अर्कै किसिमको व्याख्या गर्छन्, तर आम मानिस भने पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माताका रूपमा बुझ्ने गर्छन्। आज हामी यो सन्दर्भ पनि जोड्नेछौँ। यतिखेर धर्मको विषय उठाउनु भएको छ। नेपाल बहुजाति, बहुभाषी र बहुधर्म मान्ने देश हो। त्यसकारण संविधानमा नै यसमा धर्मनिरपेक्षता उल्लेख गरिएको छ। तर यहाँ विविध कारणले विभिन्न पक्ष विपक्षले धर्मको नाममा पनि विवाद ल्याउने प्रयास गरिरहेका छन्। शान्त नेपाल, सुन्दर नेपाललाई जुन खालको एक किसिमले सामाजिक परिवेश थियो, त्यो परिवेशलाई फेरि खलबलाउने एक थरी पात्रहरू लागि परेका छन् र तपस्वी राम बहादुर बम्जनको उनलाई नियन्त्रणमा नै पक्राउ गरिसके पछाडि फेरि मुलुकको मूल राजनीति र आम मानिसको चासोको विषय बनेको छ र बम्जन किन पक्राउ परे भनेर पनि आफ्नै किसिमको टिक्का टिप्पणी र विश्लेषण भइरहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ ओशो धारा सङ्घ नेपालका संयोजक गुरुदेव ओशो अखण्ड आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुन्छ?
एकदमै राम्रो छ, सुन्दर छ।
तपाईँ गोर्खाको, तपाईँको जन्मभूमि गोर्खा पालुङटार।
म गोर्खाको हजुर।
आज पृथ्वीनारायण शाहको जन्म जयन्ती कसरी सम्झिनुहुन्छ, कसरी सम्झिनुपर्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि विषय प्रसङ्गमा प्रवेश गर्छु।
संजोग आज मेरो हजुरसँग अन्तर्वार्ता पनि पृथ्वी जयन्ती अथवा राष्ट्रिय एकता दिवस पनि पर्न गएछ। म आफूलाई यो कारणले भाग्यशाली पनि ठाने, किनकि म गोर्खाको हुँ। काठमाडौँमा सानो सानो झुप्रो छ, फेरि घर कहाँ भनेर सोध्यो भने गोर्खा भन्नै मन लाग्छ। संसारैभरि म करिब करिब 10-15वटा मुलुक जाने अवसर पनि मिलेको छ। नेपाललाई भन्दा गोर्खालाई बढी जान्दछ मान्छेहरूले।
नेपाललाई भन्दा गोर्खालाई बढी जान्दछन् विश्वका मानिसहरूले।
गोर्खालाई, किनकि एकदमै गोर्खा भनेरै जान्दछ। तपाईँ जति बेला
गोर्खाली भनेर जान्दछन् अझ।
गोर्खाली र गोर्खा त्यसरी चिन्दछ संसारभरिको मान्छेले। तपाईँ जब युरोपियन मुलुकहरूतिर जाने व्यवस्था थिएन त्यति बेला अधिकांश पश्चिम नेपालको पश्चिम भागबाट भारतमा काम गर्न जाने मान्छेहरूको सङ्ख्या धेरै थियो। धेरै जस्तो सुरक्षा गार्डमा बस्ने बलिया बाङ्गा एकदम इमान्दार नेपाली भएको कारणले गोर्खाभन्दा बाहिरको जिल्लाबाट गए पनि गोर्खा आयो यस्तो प्रकारको चलन थियो, गोर्खाली आयो भन्ने चलन थियो। त्यसैले गोर्खा हुनुको अलग प्रकारको गौरव छ। त्यहाँमाथि गोर्खाबाटै आजभन्दा 302 वर्ष अगाडि पृथ्वीनारायण शाहले जो नेपाल एकीकरण गर्नुभयो, 2200 2400 राज्यमा टुक्रा टुक्रा भएर बसेको, लडाइँ झगडामा पिल्सिएको नेपाललाई एउटै सूत्रमा जो बाँध्नुभयो उहाँ पनि गोर्खाकै हुनुहुन्थ्यो। अहिले जस्तो हात हतियार सुसज्जित आणविक हात हतियार थिएन, खुकुरी लिएर गाउँ गाउँ घरेलु हतियारले यति धेरै राज्यलाई एउटै बनाएर आज हामी नेपाली हौँ, यतिसम्म कि Buddha is born in Nepal भनेर संसारभरि बुद्धको फोटो नागरिकतामा टाँसेर फेसबुकमा हालेको देखिन्छ मान्छेले।
घरेलु हतियारले।
नेपाली हुनुको गर्व। म बेलायतबाट भर्खर भर्खर आएँ, त्योभन्दा अगाडि अस्ट्रेलिया थिएँ।
त्यहाँ दुईटा तिनवटा चारवटा घर हुने नेपालीहरू पनि सम्पन्न छन्। उनीहरूको हजुरबादेखि बादेखि नाति नातिना त्यहीँको नागरिक भइसके, घर कहाँ भन्यो भने नेपाल भन्छ उनीहरू, त्यहाँ भन्दै भन्दैन नेपाल हुनुको गर्व।
3 पुस्ता भइसक्यो, तर आज पनि ऊ गर्वका साथ भन्छ कि घर कहाँ नेपाल।
नेपाल, म फलानु जिल्लाको, यसरी उनीहरू नेपाल हुनुको गर्व गर्छ बाहिर बसेर पनि। म जनादेश पत्रिकाको सम्पादक हुनुहुन्थ्यो मनऋषि धिताल, आज बिहान फेसबुक स्ट्याटस हेर्दै थिएँ, उहाँ माओवादी ब्याकग्राउन्डबाट आउनुभएको। उहाँले पृथ्वीनारायण शाहको यो एकीकरण जुन अभियान छ मुक्त कण्ठले प्रशंसा गरेर निकै लामो स्ट्याटस लेख्नु भएको छ। मैले ओहो होइन, एक थरी मान्छे पृथ्वीनारायण शाहलाई मान्दै नमान्ने बडो तानाशाह होइन, जनतामाथि दमन गरेर यस्तो प्रकारको चाहिँ चर्चा परिचर्चा त्यहीँबाट हुन्छ। तर उहाँले मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। पृथ्वीनारायण शाहले एकता गरिदिएकै कारणले आज हामी नेपाली भनेर गर्व गर्न पाएछौँ। उहाँको नेतृत्व
पृथ्वीनारायण शाहले एकता गरिदिएकै कारणले आज हामी शानका साथ नेपाली भन्न पाएका छौँ, गर्वका साथ।
एकदम एकदमै यो सबभन्दा महत्त्वपूर्ण, किनकि प्रेम करुणा सद्भाव प्रकृतिको हिसाब किताबले त तपाईँ स्विजरल्यान्डभन्दा पनि, मैले होइन भने केही पश्चिमा मुलुक केही पूर्वीय मुलुकमा जाने अवसर मलाई जुटेको छ, म त्यहाँ गएर खुब हेर्छु। तर यति सुन्दर, यति प्राकृतिक, यति करुणा प्रेमल देश कहीँ पनि छैन। धुलो धुवाँ छ, प्रकृति छ, यहाँको नेताहरूको बुद्धि नभएर यहाँ ठिक हिसाबले ठिक दिशामा जान त सकेन, तर प्रकृतिलाई मात्रै हेर्ने हो भने, देशलाई मात्रै हेर्ने हो भने त्यो त स्वर्गको टुक्रा हो यो, वास्तवमा एपिसेन्टर हो यो,
स्वर्गको एपिसेन्टर,
एकदमै त्यस्तो अनुभव हुन्छ यहाँ आएपछि।
तर बेइमानहरूले कुरूप बनाएका छन्।
यसलाई त नबिगारिदिने हो, नचलाइदिने हो भने स्वतः सुन्दर छ यो वास्तवमा। यसमा नबिगारिदिने, यहाँ बनाउनु केही पनि छैन, यो बनेकै छ, यो पहिले नै बनी बनाऊ। म अस्ट्रेलियामा गएँ, ठुला ठुला बगैँचाहरूमा, गार्डनहरूमा गएँ, त्यहाँ सारा जङ्गल, हाम्रो नेपालका भन्दा ठुला जङ्गल पनि छन्, तर त्यहाँ रोप रोकिएको छ, पानी सिँचाइ गरेर मात्रै त्यहाँ बिरुवा छ। हेर्नुहोस्, त्यहाँ झरना बनाइएको छ, त्यहाँ झरना होइन, माथिबाट पानी लिएर गएर अग्लो ढुङ्गाबाट तल झारिदिएको छ फोटो खिच्न लागि। यहाँ झरना आफै छ हेर्नुहोस्। अन्त बनाइएको छ, हाम्रोभन्दा सुन्दर छ, फरक कुरा हो। त्यहाँ लाली गुराँस कहीँबाट लगेर खोजेर रोप्नुपर्छ, यहाँ लाली गुराँस आफै छ, तपाईँ मास्नुहोस् मासिँदैन। यहाँ खेतीपाती गर्न छोड्नु, झार बिरुवा आफै आउँछ, त्यहाँ आउँदैन। त्यहाँ त पुरा सिँचाइ गरेर मल रोपेर कृषिको ठुलो लगानी भइराखेको छ। त्यो यति सुन्दर मुलुकलाई, मुलुकको गरिमालाई नचिनेर पृथ्वीनारायण शाहले भन्नुभएको छ नि, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबैलाई चेतना भया। के भनेको?
पृथ्वीनारायण शाहको दिव्य उपदेश आज पनि उस्तै सान्दर्भिक छ।
चार जात 36 वर्णको साझा फुलबारी हो यो। हेर्नुहोस् कहाँ छ विभाजन। यति सुन्दर देश, यति सुन्दर चाहिँ भावमा पछि अनेक हिसाबले आफ्नो स्वार्थले आफ्नो विचारोपण गरिदिए। आज जाति जाति धर्म धर्ममा जुन प्रकारको लडाइँको सुरुवात भएको छ, नेताहरूले आफ्नो सत्तामा बस्ने स्वार्थ यसमा मिल्यो र हामी बिस्तार बिस्तार सुन्दरताबाट कुरूपतातिर गयौँ। यो हाम्रो लागि दुर्भाग्य हो। पृथ्वीनारायण शाहको जन्मदिवसमा यो मैले भन्नुपर्छ र उहाँप्रति श्रद्धा सुमन पनि छ, अहोभाव पनि छ वास्तवमा।
तर बेइमानहरूले लामो समय व्यवस्था बदलिए पछाडि लामो समय पृथ्वीनारायण शाहको योगदानलाई भुलाउने र भुल्ने प्रयास गरे।
यो दुर्भाग्य लाग्छ मलाई, हिरोसिमा र नागासाकीमा जब अमेरिकाले प्ले बोय फ्याटम्यान नाम गरेको अणुबम खसाल्यो, लाखौँ मानिसहरू धुजा धुजा टुक्रा टुक्रा भए, किलोमिटरौँ किलोमिटर मासुका टुक्राहरू छरिए, यो घरभन्दा गहिरो गहिरो खाडलहरू त्यहाँ पर्यो। उसले बडो इखपूर्वक आफ्नो देशलाई विकास गर्यो, संसारको एक नम्बर मुलुक बनायो जापानले। तर त्यो खाडल अहिलेसम्म जस्ताको तस्तै इतिहास जोगाएर राखिराखेको छ कि आज अमेरिका लज्जित छ, जापानहरू त्यसलाई देखेर काम गर्ने इख लिन्छन्। हेर्नुहोस्, संसारभरि गएको इतिहासलाई जोगाएर राख्छन्, म्युजियममा राख्छन्, बगैँचामा राख्छन्, चिडियाखानामा राख्छन्, नष्ट गर्दैनन्। पृथ्वीनारायण शाहदेखि अहिलेसम्मको शाह परम्परामा केही नराम्रा पनि भयो होला, मानव हुनुको नाताले सबैले राम्रो गर्न सक्दैन, सबै राजा उत्तिकै क्षमतावान पनि थिएनन्, सबैको स्वार्थ नेपालप्रति पनि थिएन होला, तर राजाहरूले गरेका कतिपय सुन्दर काम पनि त छन् नि। के तिनीहरूलाई जोगाउनै नहुने, समूल नष्टै गर्नुपर्ने, मूर्ति नै फोरिदिनु पर्ने, इतिहास नै च्यात्नुपर्ने, खराब छन् भनेर भन्न पनि त इतिहास त राख्नुपर्छ।
खराब छन् भन्न पनि इतिहास राख्नुपर्छ।
यो
तर यहाँ त इतिहास नै मिटाउने पार्थे नि।
पृथ्वीनारायण शाह खराब थिए, महेन्द्र खराब थिए भन्न पनि त ओ यो मान्छे भनेर देखाउनु पनि त चाहिन्छ मूर्ति, होइन? सबै समूल नष्ट बनाइदिएपछि त इतिहास कसरी जान्न सक्छ मान्छेले? यो त संसारबाट सिक्नुपर्ने वास्तवमा। कत्रा कत्रा क्रूर तानाशाहहरूको मूर्ति फोटोहरू विदेशमा सजाएर राखिएको छ, गएर त्यहाँ फोटो खिच्न मिल्छ। आज व्यवस्था फरक छ, शासन फरक छ संसारमा। स्वर्गको टुक्रा बनाइसके उनीहरूले, चिमट्नुपर्छ म कुन देशमा छु, पृथ्वीमै छु कि छैन भनेर। त्यहाँ उनीहरूले पहिलाको इतिहासमा जो सामान्य जीवन थियो, शैली थियो, ढङ्ग थियो, शासन थियो, उनीहरूलाई जोगाएका छन्। हामीले के सिक्यौँ? अरूलाई नाश गरेर
हामीले के सिक्यौँ? यो कहाँबाट सिकेर आए यिनीहरूले? के सिकेर आए?
अरूलाई सकेपछि आफू ठुलो बनाउने, अरू धर्को मेटाएर आफू अग्लो हुने, आफू अग्लो हुन त धर्को लम्ब्याउनु पर्ने हो।
त्यो नेपालीको संस्कार होइन नि, त्यो नेपालीको परम्परा होइन नि, त्यो नेपालीको शैली होइन, त्यो नेपालीको प्रवृत्ति होइन। सिक्न यो नेतृत्वले कहाँबाट सिकेर आयो यी कुराहरू चाहिँ?
गलत चिज जहाँबाट पनि सिक्छ। तपाईँ हेर्नुहोस्, खेत कोड्नुहोस्, खेतलाई जोत्नुहोस्, मलजल गर्नुहोस्, डल्ला फुटाउनुहोस्। यदि तपाईँले खेतीपाती लगाइदिनु भएन भने गन्धे पाती दुबो आफै आउँछ, त्यहाँ लगाउनु पर्दैन। तपाईँलाई थाहा छ,
गन्धे पाती दुबो आफै आफै नै उम्रिन्छ।
आफै आउँछ। किन जो गलत चिज छ त्यसलाई तपाईँ रोप्नु पर्दैन। खुब मेहनत गरेर चाहिँ जमिन बनाउनुहोस्, जमिनमा धान, मकै, गहुँ, आँप, बिरुवा तपाईँले रोप्नु भएन, तपाईँले छोडिदिनु भयो, झार आफै आउँछ। जो अहिले नेताहरूले सिकिराखेका छन् गलत चिज, त्यसलाई रोप्नु पर्दैन, त्यो आफै आउँछ। नेगेटिभ चिजको लागि तपाईँले कुनै वृक्षारोपण गरिरहनु पर्दैन। अधिकांश मानिसहरूको, खास गरी नेतृत्वमा पुग्ने मानिसहरूको यो देखियो, भित्रबाट जो नेगेटिभ ऊर्जा आउँछ त्यसलाई प्रयोग गर्ने, त्यसलाई सिँढी बनाएर आफू माथि जाने। जस्तो ऊ राम्रो भयो भने म नराम्रो हुन्छु भन्ने कल्चर होइन, ऊ राम्रो भयो भने देश राम्रो हुन्छ, देश राम्रो भयो भने म राम्रो हुन्छु। जस्तो कहिलेकाहीँ म सम्झिन्छु, नेपाल सिङ्गापुर जस्तो भयो भने भन्छन्, सिङ्गापुर होइन नेपाल जस्तो भन्छन्। ए बाबा, मानिलिउँ एकछिनलाई सिङ्गापुर जस्तै भयो, सिङ्गापुर जस्तो भयो भने त सिङ्गापुरको नागरिक जस्तो भइन्छ, सिङ्गापुरको नागरिकको जस्तो पर क्यापिटल इन्कम हुन्छ, सिङ्गापुरको नागरिकको जस्तो गाडी चढ्न पाइन्छ, सिङ्गापुरको नागरिकको जस्तो पासपोर्टको सम्मान संसारभरि हुन्छ। होइन, म सिङ्गापुरको नागरिक जस्तो हुन त देश सिङ्गापुर जस्तो हुनु पऱ्यो नि त।
हो।
त्यसैले
सिङ्गापुरे नागरिकको पासपोर्ट विश्वमा सम्मान हुन्छ, त्यस्तो हुन पाइन्छ।
एकदम एकदम यदि परमात्मा आइहाले अहिले त के माग्छस् भनेर भन्यो भने मेरो देश सिङ्गापुर जस्तै, अमेरिका जस्तै, बेलायत जस्तै, अस्ट्रेलिया जस्तै सम्पन्न होस् भनेर भने त म त्यहाँको नागरिक जतिको सम्पन्न हुन्छु।
तर
मैले त परमात्मालाई प्रभु मेरो छोरालाई जागिर लगाइदिऊ, मेरो घरमा पानीको धारा देऊ भने त म मात्रै सम्पन्न हुन्छु, मलाई त गाउँले त घोचेर नि मारिदिन्छ, तेरीमा बेकुफ होइन। सिङ्गो देश हुनु पऱ्यो नि त। यहाँ त आफू सम्पन्न हुने, अरूलाई भाँडमा जाओस्, यो प्रकारको नेगेटिभ प्रवृत्तिले गर्दाखेरि देश यहाँ पुग्यो वास्तवमा। यो पृथ्वीनारायण शाहबाट सिक्नुभयो।
कतिसम्म चल्छ गुरुदेव यसरी यो मुलुक?
मलाई आश्चर्य लाग्छ, म अस्ट्रेलियाबाट फर्किएको थिएँ गएको वर्ष दसैँ तिहार मानेर। डाक्टर मुक्ति रिजाल ओशोधारा सङ्घ नेपालको सल्लाहकार पनि हुनुहुन्छ, अहिले the rising नेपालको 28-30 वर्ष सम्पादक हुनुहुन्थ्यो, अहिले नेपाल सरकारको नीति निर्माण अफिसमा हुनुहुन्छ, यो
नीति प्रतिष्ठानमा?
हुनुहुन्छ, प्रतिष्ठानमा हुनुहुन्छ। हजुरलाई अस्ट्रेलिया कस्तो लाग्यो भनेर सोध्नुभयो। कुरै नगरौँ हजुर, अस्ट्रेलिया जस्तो हुन त हाम्रो देशलाई 50-100 वर्ष लाग्छ होला, मैले यस्तै कुरा गरेँ। मलाई गुरु मान्नुहुन्छ, उहाँले चाहिँ खुब सम्मानपूर्वक सोध्नुभयो। पुग्दैन हजुर, यो 200 वर्षमा नि पुग्दैन भन्नुभयो। हजुरले किन यसो भने भनेर मैले सोधेँ। 200 वर्षमा अस्ट्रेलिया जस्तो हुन त त्यो बाटो हिँडेको हुनु पऱ्यो नि हजुर। यदि पूर्वतिर गएको छ भने नै मान्छे झापा पुग्छ होइन, पश्चिमतिर गएर म झापा जान्छु भनेर कसरी पुग्छ यो पुग्दैन एकदम।
त्यो कञ्चनपुर पुग्छ।
त्यसैले म त लाग्छ हामीहरूको नेताहरूमा सकारात्मक सोचको, ध्यानको साधना, खास गरी ध्यान साधना योगको, तपाईँ राजाले पनि कमसेकम पुरोहित राख्थे, गुरु राख्थे, सल्लाहकारहरू, उनीहरूसँग सल्लाह लिन्थे, परामर्श लिन्थे। अनि त्यो नलिकन उनीहरू यात्रा गर्दाखेरि साइत हेराएर गर्थे। हरेक चिज कुनै निर्णय गर्नु पऱ्यो भने गुरुसँग सोधेर यस्तो निर्णय गर्न आँट्या कसो होला भन्थे। गुरुहरू सामान्यतै अहिले विवादमा आएको अनावश्यक चिजलाई छोडेर गुरुहरू स्वार्थमा हुँदैनन्, शरीरमा हुँदैनन्, शरीरभन्दा पर अशरीरमा, विचारभन्दा पर निर्विचारमा, शान्त आनन्दमा हुन्छन्। गुरुले दिएको परामर्श जहिले पनि राज्यका लागि, देशको लागि, जनताको लागि, प्राणी जगतको सुन्दरताको लागि हुन्छ। अहिले चाहिँ सल्लाहकार हेर्नुभयो भने तपाईँ गजब लाग्छ, के भन्ने, कतै मानवीयतासँग तुलना गर्न पनि मिल्छ कि मिल्दैन जस्तो लाग्छ मलाई।
तस्करहरू मुलुकको नेतृत्वमा छन्, भ्रष्टहरू मुलुकको नेतृत्वमा छन्। नेपालीलाई गैर नेपाली बनाएर राज्यको संरचनामा बसेकाहरू मुलुकको नेतृत्व गर्नेहरू नै नेपालीलाई गैर नेपाली बनाएर कमाउन खोज्छन्। यस्तो मुलुकको नागरिक आज कसले अचम्म लाग्छ, आफै बस्ने ललिता निवास बेच्न खोज्छन्।
त्यो त गजब लाग्छ। नेपालका पावरफुल भनिएका पार्टीका पावरफुल भनिएका गृहमन्त्री, अब सूचना आदि विभिन्न मन्त्रालयका शिक्षा मन्त्रालयतिर स्वीकारिसकेका उप प्रधानमन्त्री बनिसकेका मान्छे
उप प्रधानमन्त्री बनिसकेकाहरू, पटक पटक पार्टीको नेतृत्व गरिसकेका मान्छेहरू जेलमा छन्।
अब जेलमा छन्। अझ असल हिसाबले गृहमन्त्रीलाई अथवा यहाँको पुलिस प्रशासनलाई काम गर्न दिएको भए, यदि माथिबाट दबाब नआएको भए, यो छानबिन ठिक ठिक हिसाबले अगाडि बढ्न पाएको भए अहिले टेलिभिजनमा पर्दामा देखिएका मन्त्री प्रधानमन्त्री सायदै जेलमा हुन्थे, हिरासतमा हुन्थे, तपाईँ सिंहदरबारमा हुन्थेनन्, इमान्दार साथ भन्यो भने। हजुरलाई त्यस्तो लाग्दैन?
अनि यस्ता पात्रले पृथ्वीनारायण शाहको योगदानलाई सम्झिन्छन् त तपाईँ हामीले के अपेक्षा गर्ने?
अपेक्षै गर्न सकिँदैन। केही केही जस्तो कहिले कहिले चामलमा बिया मिसिए जस्तै कहिले कहिले सुन्दर चिजहरू त्यहाँभित्र छँदै छैन, सबै खराब छन्, एउटै डोकामा हालेर मिल्काउनुपर्छ त्यस्तो पनि भन्नुहुन्न। केही पात्रहरू असल पनि छन्, असल पनि पुग्छन्, तर फेरि खराबको घेराबन्दीले गर्दाखेरि खराबलाई धेरै चाहिँदैन। तपाईँ सिङ्गो एक ड्रम पानीमा एक थोपा मसी हालिदिनुहोस्, पुरै निलो बनाइदिन्छ, होइन? खराबलाई धेरै चाहिँदैन, विष धेरै चाहिँदैन। एक थोपा विष भयो भने सयौँ मान्छे मार्न काफी हुन्छ। त्यसो भएर कोही कोही असल मित्रहरू पनि त्यहाँ पुग्नुहुन्छ। फेरि खराब व्यक्तिहरूको सत्ताको घेराबन्दीले उहाँहरू काम गर्न सक्नुहुन्न, हातगोडा बाँधिनुहुन्छ। त्यस्तो म देख्छु नजिकबाट हेर्दाखेरि त्यस्तो थियो।
म त्यही प्रश्न गर्छु नेतालाई, म प्रत्येक दिन त्यही प्रश्न गर्छु नेताहरूलाई। अस्तिको गएको मङ्सिरको निर्वाचनमा जनताले तपाईँलाई जिताएर पठाए कि मलाई जिताएर पठाए भनेर मलाई मुखभरिको जवाब दिन्छन्। जनता खराब कि नेता खराब, यो देशको नेतृत्व खराब?
म त कहिले कहिले त नेताहरूलाई गाली गर्नै मन लाग्दैन, साँच्ची भनेको। अब सचेत छैनन् नागरिक भनौँ भने जुलुस नारा, एउटा मान्छे कहीँ गाडीमा केही भइहाल्यो अथवा कतै चाहिँ अस्पतालमा मरिहाल्यो भने ओहो लासै नबुझेर कति दिनसम्म कति गम्भीर प्रश्न उठ्छ। सूचना सञ्चार हेर्नुभयो, हात हातमा आइफोन पनि 15 म्याक्स मोबाइल छ, गाउँ गाउँ टोल टोल
स्मार्टफोनहरू छ टोल टोलमा आजभोलि त।
टिकटक नचलाउने, वाट्सएपहरू फेसबुक नजान्ने दुनियाँ कहीँ छैन। यदि सचेत छैनन् भनौँ भने सूचना सञ्चारको हिसाबले संसारको मुलुकको तुलनामा नेपाल उत्तिकै अगाडि देखिन्छ। अब जब जब भोट हाल्ने बेला आउँछ, ऊ शेरबहादुर देउवालाई जिताइ छाड्छ हेर्नुहोस्, होइन? ऊ प्रचण्डलाई जिताइ छाड्छ, ऊ केपी ओलीलाई जिताइ छाड्छ। जितेर आउन यहाँ पाएको छैन, यो चोर हो भन्न सुरु गरिहाल्छ उसैले।
भन्न थाल्छ।
हेर्नुहोस्, निर्वाचनभन्दा 2-4 दिन अगाडि कुनै लोभ लालचा आश्वासन दिएको भरमा, कुनै मिठो खानेको चिज दिएको भरमा
दुई चार पैसा दिएको भरमा
2-4 पैसा नि उनको जग्गा बेचेर हो र भने, उनको घर गडेरी बेचेर हजुरबाउको बाउको पैतृक सम्पत्ति बेचेर दिएको भए दियो त नि, उसको 2-4 बिघा थियो घटाएर लिएर आयो।
राज्यको ढुकुटीबाट
पञ्चायतकालका प्रधान
त्यही त्यसकै बाटोको ठेक्कामा गरेको बेइमानीको पैसा दिइरहेछ, पत्तो छैन।
एक पञ्चायतकालको प्रधान पञ्च त हेर्नुहोस्, बरु चुनाव लड्दाखेरि जग्गा जमिन सिद्धिएर सडकमा आएको पनि देखाएको छु मैले। पञ्चायतकालका बरु त्यहाँको त्यो बेलाको राष्ट्रिय पञ्चायत सदस्यहरू, प्रधान पञ्चहरू राजनीति गर्दाखेरि सम्पत्ति सिद्धिएको देखाएको छु। यहाँ त अब चुनाव लड्नु छ भनेपछि चुनाव लड्न कति करोड चाहिने त्यो बराबरको भ्रष्टाचार गरेर कमिसन लिइसकेर त्यही पैसा 2-4 पैसा हामीलाई ल्याएर बाँडिराखेका छन्, जाँड रक्सी माछा मासु बियर खुवाइराखेका छन्। म खाइदिन्छु बरु अथवा खान्न लखडिदिन्छु, भोट यसलाई दिन्न भन्न सक्दैन। भोट चुनावको 2-4 दिन 5-7 दिन 1-2 महिना त्यसै भन्छ भन्न चाहिँ। अब आइन्दा देख्ला,
5 वर्ष पछाडि देख्लास् मिसन 84।
अहिले मिसन 84 जो कुरा गरिरहेको जतासुकै मिसन 84, ओहो 84मा त केही हुन्छ कि, अब जनताले कुरो बुझे कि जस्तो देखिन्छ। जब 84को निर्वाचनको 10-15 दिन 1 महिना अगाडि आओस् अनि त्यसपछि कुरो त उही फेरि।
कुरो उही
त्यो चाहिँ कहिले कहिले त नेतालाई गाली गर्न मन लाग्दैन आफैलाई।
कुरो उही।
होइन, भोट हाल्ने हातलाई चाहिँ लोहोराले थिचेर किचुङ किचुङ कुनै साहित्यकारले कतै मैले अथवा अर्जुन पराजुली अथवा कसैले भनेको देखाएको थिएँ।
व्यङ्ग्य साहित्यकार अर्जुन पराजुलीले उहाँले राम्रो कविता लेख्नु भएको छ।
एक्ज्याक्टली त्यो असाध्यै राम्रो लेख्नुहुन्छ, फेसबुकमा म हेर्छु। त्यो भोट हाल्ने हातलाई चाहिँ लोहोरो लिएर किचु किचु लाग्छ होइन, त्यो सायद हाम्रो सिमखडाजीले हो, त्यो शैलेन्द्र सिमखडाले हो, उहाँले भनेको देखाएको थिएँ।
म नि सेयर गर्छु। शैलेन्द्र सिंह खँडाले उहाँले पनि लेख्नुहुन्छ।
त्यसो भएको कारणले हामी नागरिक पनि सानोभन्दा सानो लोभ लालचामा मुलुकलाई देशलाई बर्बाद हुने गरी उही पात्र जो काम लाग्दैन भनेका छौँ पचासौँ पटक हजारौँ पटक उसलाई ल्याइराखेका छौँ। गल्ती कमजोरी हाम्रो पनि छ। जस्तो मानौँ उदाहरणको लागि यहाँ गाडीमा सुन्तला खायो, बोक्रा बाहिर फालिदिइहाल्छौँ, किन यहाँ पक्राउ पनि हुँदैन, मतलब पनि छैन, प्लास्टिक फालिदिन्छौँ। त्यही नागरिक हामी दुबई जानुहोस्, कतार जानुहोस्, मलेसिया जानुहोस्, मिडल इस्ट कन्ट्रीहरूमा, ल युरोपको अरू मुलुकहरूमा जानुहोस्,
एयरपोर्टबाट झऱ्यो कि
कहीँ एयरपोर्टमा खाएको चक्लेटको खोल उसको बाले पनि आमाले पनि गोजीमा हालेर लिएर गएर घरको डस्टबिनमा हाल्छ, किनकि छोरछोरीले यहीँ सिकाएको हुन्छ कि त्यहाँ फोहोर बाहिर फाल्नु हुँदैन, तपाईँले त्यो खाएको चक्लेटहरू खोलहरू यताउति गोजीमा हालेर लिएर आएर घरको डस्टबिनमा फाल्नुपर्छ भनेर यहीँ सिकाउँछ।
बोक्रो?
प्लेनको टिकट लिँदैमा भिसा लाग्दैमा पो
सिङ्गापुरमा थुक्नु हुँदैन भनेर सिकाउँछ, थुकेकै पक्राउ गर्छ, त्यो सिकाउँछ, त्यहाँ सिक्छ। जब यहाँ काठमाडौँ झर्छ एयरपोर्टबाट त्यसपछि सुरु गर्छ अनि फर्केर
ऊ एयरपोर्ट झरेपछि ऊ चढेको ट्याक्सीबाट ट्याक्सीको ढोका खोलेर उही फाल्छ यार, किनकि यहाँ पाइन्छ भन्ने छ यार, यहाँ पाइन्छ, यहाँ मिल्छ है।
उयो फाल्छ। यहाँ पाइन्छ, मानसिकतै त्यही छ, यहाँ हुन्छ, नेपाल हो जे पनि चल्छ।
ल हेर्नु,
तपाईँले हामीले यस्तो कुरा गर्यो भने त्यो जोगी र त्यो पत्रकारले केही पाएनछन्, तिनीहरू खल्ती भरेको रहेनछ, त्यहाँ असन्तुष्ट पोखिरहेछन् भनेर एक थरी मान्छेले फेरि उखर मौलो गर्छन्।
अब अलिअलि मिडियाहरू पनि म एकदम गहिरोसँग जान्दछु, म मिडियाकर्मी नै हो, निकै लामो समय करिब 46 सालदेखि अहिलेसम्म म के थुप्रै लेखेँ, मिडियाकर्मी हो। असल मिडियाकर्मीहरूलाई छोडेर, मिडिया सङ्घ संस्थाहरूलाई छोडेर रेकर्ड गरेर लिएर आएका चिजहरूलाई बार्गेनिङको आधारमा दबाउने कि बाहिर प्रकाशन गर्ने भनेर मालामाल हुने मिडियाहरू पनि छन्। इमान्दार साथ भन्नुपर्छ, म त सन्यासी हुँ, ध्यानी हुँ, ज्ञानी हुँ, सन्त हुँ, लुकाउनु मिल्दैन। कतिपय मिडियाकर्मी, मिडिया सङ्घ संस्थाहरू सिधा सिधी भनिदिनेवाला पनि छन्। त्यसैले एउटै डालामा एउटै डोकामा हालेर गोद्दा इमान्दार मान्छेलाई चाहिँ त्यसले दुख्छ हेर्नुहोस्। त्यो कहिले कहिले गोद्दाखेरि अड्कलेर गोद्नुपर्छ। अब म सन्यासी भइहालेँ, गुरु भएँ, हजुर इमान्दार पत्रकारिता तपाईँलाई खानु छैन, तपाईँको र मेरो त सिधा सरल कुरा हुने नै भयो होइन। तर सबै तपाईँ हामी जस्तै अपेक्षा गर्नु हुँदैन।
एक थरी मान्छेले यस्तो कुरा गरेको चाहँदैन। जो छ नि झोले, जो छन् नि ढोकामा बस्ने छम्चेहरू, जो छ नि तिनीहरू।
बिचरा त्यो झोलेलाई पनि म गलत गरिरहेको छु भन्ने थाहा त छ, तर के गर्नुहुन्छ, उसलाई काठमाडौँमा घर चाहिएको छ, उसलाई गाडी चाहिएको छ, सम्मान चाहिएको छ। अब हामी के भन्छौँ, प्रचण्ड चोर, केपी चोर, शेरबहादुर चोर, यसको मोरालिटी के हो भन्न हुन्छ हुँदैन, नेपालको राष्ट्रपति प्रधानमन्त्री हामीलाई त्यो थाहा छैन भन्यो। दगुर्दै लो प्रधानमन्त्री कुनै कारणले घरमा आइपुग्नुभयो, तुरुन्तै तुरुन्त फेरि कुम जोडेर फोटो खिचेर म तुरुन्तै
त्यो दण्डवत गर्छ, ठाउँको ठाउँ दण्डवत गर्छ, हाम्रो स्वभाव।
यस्तो प्रकारको चरित्र तपाईँ हामीभित्र अगाडि पऱ्यो कि पुरै न्युरमुन्टिन बाइसाइकल प्रवृत्ति भन्छ क्या। बाइसाइकल भनेको अगाडि यसरी झुक्ने, तल गोडाले यसरी माड्ने, साइकल चलाएको देख्नु भएको छ नि, तलतिर गोडाले चेप्दै माड्ने, अगाडि तन्द्रङ्गै परेर झुक्ने, बाइसाइकल प्रवृत्ति भन्छ ट्रेनिङमा।
बाइसाइकल।
तपाईँ हेर्नुहोस्, पछाडि पऱ्यो पुरा कुरा काटिहाल्ने, अगाडि पछि हजुर जस्तो मान्छे त जस्तो नेता कहाँ गएर तपाईँको यो गल्ती कमजोरी छ यहाँ सचिनुहोस् भनेर भनिदिनु भने त उसले पनि कुरा बुझ्छ नि। हजुर जस्तो त मैले त कोही देखाएको छैन, हजुर भएन भने त देश बर्बाद भएर डुब्छ भनिदिन्छ। हेर्नु भित्र लागे उसलाई त्यस्तो छैन।
तर मुखले बोलिरहेछ।
अनि बाटोमा आएर के भन्छ, आज मैले मक्का बनाइदिएँ डाँकालाई भनिदिन्छ। हेर्नुहोस्, यस्तो प्रकारको पाखण्ड,
त्यही भन्छ, ठ्याक्कै ठ्याक्कै चरित्र त्यस्तै छ नेपालीको।
यस्तो प्रकारको पाखण्ड हामीमा छ।
अनि
त्यसैले नेताहरू पनि नेताको वरिपरि घुम्ने जो उहाँहरूको सल्लाहकारहरू भरौटीहरू छन् उहाँहरू पनि र हामी नागरिक पनि मिलेकै छौँ वास्तवमा नेपालमा।
यो छलफल तपाईँ र मैले गरेँ भने त्यो जोगीले राजनीतिक कुरा गर्ने, त्यो जोगीले मुलुक बनाउने कुरा गर्ने भनेर तपाईँ सुन्नुहुन्छ नि के भन्छन् सडकमा।
होइन, राजनीति त नेतृत्वको राजनीतिको पनि राजा, यहीँबाट कुनै पनि चिज निर्णय भएपछि जनतामा इम्प्लिमेन्ट, देशमा इम्प्लिमेन्ट हुने भए भएर राजनीति आफैमा सुन्दर पक्ष हो। तपाईँ आदित्यनाथ योगीको हेर्नुहोस्, नरेन्द्र मोदीको हेर्नुहोस्, एउटा योगी पृष्ठभूमिबाट आएर त्यो मुलुक नरेन्द्र मोदी आएपछि भारतको अवस्था कहाँबाट कहाँ 7-8 वर्षमा कहाँ पुग्यो हेर्नुहोस्। त्यसैले राजनीतिमा योगीहरूको संलग्नता हुनु हुँदैन, गर्नु हुँदैन, यो पनि भ्रम मात्रै गर्नुपर्छ। तर के भने हामी त लाजले पछाडि सर्छौँ। राजनीति गर्दाखेरि यो पनि चाहिँ त्यहाँ गएछ भनेर भन्लान्, इज्जत जाला, बर्बाद होला भन्ने हिसाबले त्यो कुनै कुनै राजनीति स्ट्याटस लेख्यो, पोस्ट गर्नुभन्दा पछि तुरुन्तै डिलिट गरिदिने क्या, लेख्ने मनको बह पोख्ने अनि तुरुन्तै
राजनीति कि लाजनीति
लाजनीति जस्तो भएर हजुरले पनि के लेख्नु भयो त्यस्तो राजनीति कुरा भन्छ, अनि त्यहाँदेखि स्वाट्ट फेरि फालिदिने, डिलिट गरिदिने।
भन्छन्।
कति त मैले लेखेर एक घन्टा आधा घन्टापछि फेरि पुनः डिलिट गरिदिएको छु कि कति मान्छेले प्रतिक्रिया हजुर जस्तो मान्छेले त्यसो नगरिदिए भए हुन्थ्यो। म त राजनीति गर्नुको अपराध गर्नु, घृणा गर्नु जस्तो बनिदियो। यो त नीतिको पनि राज हो नि, यो यति सुन्दर हो, एकदम एकदम
मुलुकको मूल नीति राजनीति, तर आज मुलुकको मूल नीति राजनीति लाजनीति भइरहेछ।
एकदमै असाध्यै सुन्दर कुरा गर्नुभयो
तपाईँ हाम्रो पालामा यो मुलुक बन्छ? तपाईँ हाम्रो पालामा यो मुलुकको नेतृत्व गर्ने कुनै पात्र आउँछ?
हजुर। गजब लाग्छ मलाई। म मेरो उमेरमा युरोपका जुनसुकै देश जान सक्थेँ। मसँग सँगै पढेका, सँगै जाइरहेका साथीहरू इटली, जर्मन, फ्रान्स गएर कोही कमाएर फर्किए, कसैको हुँ घर छ। धेरैजनाले मलाई भने तपाईँ विदेश आउनुहोस्। म गाउँमा सामान्य खाना पुग्ने, जग्गा जमिन भैँसी हली गोठालो राखेर बसेको सामान्य कृषि परिवारको मान्छे, दाल भात तरकारी खान गाह्रो थिएन। म जान्न, नेपाल जस्तो स्वर्गमा जन्मिन पाएको, नेपाल छोड्दिनँ, कहीँ गएर चाहिँ म श्रम गर्दिनँ, यस्तो अहङ्कार बोकेर म गइनँ। अहिले घुम्न गएको छु, गइनँ। मैले मेरो 3वटा छोरी छन्, 2टा छोरी छन्, एउटा छोरा छ, 3टा बच्चा छन्। उनीहरू चाहिँ पत्रकारै हुन्। फेरि 2टा छोरी पत्रकार, एबिसी नेपाल, एबिसीमा टेलिभिजनमा न्युज पनि भनी जेठ छोरीले, सानो छोरी पनि आरआरबाट मास्टर गरिन् पत्रकारितामा। उनीहरू दुइटै छोरीहरू आज बेलायतमा छन्। बाबु इन्जिनियर हो, स्ट्रक्चर इन्जिनियर, सिभिल इन्जिनियर, ऊ अस्ट्रेलियामा छ, यहाँ छैनन्, 3टै बच्चा छैनन्। मैले उनीहरूलाई जाओ, अहिले म कहाँ, म बेरोजगार भयो, बर्बाद भयो, नेपालमा के गर्ने भनेर सोध्न आउँछन्। तिमी यो पिटिई अथवा आइएलटिएसहरू पास गर्न सक्छौ, तिम्रो समय मिल्छ, तिमी विदेश आऊ, 10-8 वर्ष काम गर, 2-4 पैसा कमाऊ, हवाईजहाज पनि चढ, पानीजहाज पनि चढ, संसार पनि देख, मजा लिख। यो देशमा तुरुन्त हुँदैन। म आशावादी छैन।
तपाईँहरू जस्तो मान्छेले यसो भनिदिएपछि अनि हुन्छ त?
त्यही मैले भने एउटा निश्चित उमेर थियो, समय थियो, गर्नुपर्छ भन्ने हिम्मत पनि थियो। अब अहिले राजनीति गर्न जाँगर छैन, मन पनि लाग्दैन, नमजा लागेर आउँछ। हामीलाई त्यहाँ चाहिँ ब्याक गर्छन्, हामी जाने अवसर पनि रहँदैन। तर नेतृत्वमा गएको मानिसहरूले यो बारेमा कहिल्यै पनि सोचेनन्। आफ्नो छोराछोरी, आफ्नो सालासाली, आफ्नो काका काकी, आफ्नो ज्वाइँ, इष्टमित्र त सोचे, तर मुलुकको बारेमा, देशको बारेमा, नागरिकको बारेमा सोचेनन्। हाम्रो छोरछोरीको बारेमा सोच्छन् भन्ने त लाग्नै छोड्यो, हिजो आज वास्तवमा लाग्न छोड्यो। मैले टेलिभिजनबाट यस्तो भन्न नहुने हो, यति प्रतिष्ठित सगरमाथा टेलिभिजनमा मैले आएर यो कुरा भन्न नहुने हो, तर हृदयको कुरा मैले भनेको। अहिले पछिल्लो दिन कोही म कहाँ आयो भने पछि बरु कमाइसकेर 10-8 वर्ष 15-20 वर्ष मोज गरेपछि आऊ बरु नेपाल फर्केर आऊ, उहीँ नबस।
मान्छेले के भन्छन् भने यो जोगीले यो मुलुक वृद्ध आश्रम देखेछ भन्छन् अब मान्छेहरूले। यो कुरा तपाईँले यो कुरा भनेपछि, गुरुले यो कुरा भनेपछि यो भन्छन्।
वृद्ध आश्रमै हो, वृद्ध आश्रमै हो, वृद्ध आश्रमै हो।
अब
तपाईँ हरेक घरमा अलि धनीमानी सम्पन्न पढेको परिवारको मान्छे युरोप, अमेरिका, अस्ट्रेलिया गएकै छ। कुनै पनि घरको एक दुईजना बच्चा विदेशमा पिआर नभएको सायदै होला। सामान्य गरिब घरको जनजाति परिवारको, धेरै पैसा तिर्न नसक्ने, धेरै नपढेको परिवारको मिडल इस्टमा, कतारमा, साउदीमा, दुबईमा, खाडीमा छ।
त्यो खाँडीमा छ, मुनिखानीहरू युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडामा छन्।
यो नेपाल अहिले वृद्धाश्रम नै हो, इमान्दार साथ भनौँ भने
यो नेपाल अहिले वृद्ध आश्रम नै हो।
हो। हरेक घरमा बच्चासँग भिडियो च्याट हुन्छ, भिडियो कुराकानी हुन्छ, बच्चासँग बस्न पाएको बाबामा छैन। उनीहरूले पठाएको पैसाले जति इमान्दार रहेछन् छोराछोरी भने घरमा भैँ पुग्ने मान्छे राखेका छन्, तर बाबामालाई अस्पताल लैजाने, औषधि गर्ने, तपाईँलाई कस्तो भयो भनेर सोध्ने मान्छे आज नेपालमा छैन र आउने 8-10 वर्षमा तपाईँ यो खाली हुनेवाला छ। यो
राज्यमा बस्ने नेतृत्व त खुसी छ। 137 अर्बको 4 महिनामा 4 खर्ब 4 अर्बको रेमिट्यान्स आयो। यो मेरो उपलब्धि बन्छ राज्यमा बस्ने मान्छेहरू।
धिक्कार लाग्छ मलाई, धिक्कार लाग्छ। जस्तो आफ्नो छोरछोरी बेचेर पनि पैसा आउँछ। पहिला पहिला कुनै जिल्लाबाट आफ्नो बाबुआमाले नै पैसा नपाएर आफ्नो छोरीलाई बेस्यालयमा लगेर, बम्बईमा लगेर बेचेर पैसा लिने, नाउँ नभनौँ ठाउँ नभनौँ, यहाँलाई पनि थाहा छ। त्यस्तो पनि चलन, छोरी पायो भने खुसी हुने चलन थियो एकदम।
काभ्रे, सिन्धुपाल्चोक, धादिङ, नुवाकोटतिर त्यो सुनिन्थ्यो।
र पूर्व पश्चिममा पनि सुनिन्थ्यो, किडनी बेचेर पनि मानिसहरूले पैसा लिए।
तपाईँ छोरी बेचेर पनि पैसा आउँछ। आज आफ्नो देशको नागरिकलाई यहाँ रोजगारी दिनुको सट्टा, यो देशलाई सुन्दर बनाउनुको सट्टा विदेश बेचेर उनीहरूले श्रम गरेर पसिना बगाएर यहाँ थोरै आफ्नो श्रीमतीलाई आमाबालाई औषधि खर्च गर्न, मोबाइल किन्न, आफू गएको ऋण तिर्न पठाएको पैसालाई रेमिट्यान्सको रूपमा राज्यले आम्दानी मान्नु जस्तो दुर्भाग्य। अर्को घटना सुन्नुहोस्। म रामेश्वर खनाल बडो नजिकबाट चिन्दछु, मेरो दोस्ती हुनुहुन्छ, अर्थ सचिव, पूर्व अर्थ सचिव।
ल भन्नुहोस् त गुरु। पूर्व अर्थ सचिव, अर्थविद।
मैले उहाँसँग एक दुईपटक इन्टरभ्यू पनि लिएँ। मेरो मेट्रो अभियान टेलिभिजन थियो, अहिले मैले त्यति चलाएको छैन। भारतबाट विदेशबाट गाडी किनेर, मोटरसाइकल किनेर, मानिलिनुहोस् एउटा मोटरसाइकल किन्न 3 लाख रुपियाँ लाग्छ। 3 लाख रुपियाँ भारत पठाएर एउटा मोटरसाइकल किन्यो, त्यसको कर कति आउँछ? 30,000। 30,000 करलाई आम्दानी ठान्ने, 3 लाख रुपियाँ उहाँ गएको छ, हेर्नुहोस् 2,70,000 त हामी लस छ कि छैन? यस्तो प्रकारको पैसा उता पैठारी गरेर उताबाट आएको सामानको करलाई राज्यको आम्दानी मान्ने यो देश।
यो देश, यो देश।
अर्थविदहरू कोही हुनुहुन्छ, म पनि पढेको कमर्स नै हो। संसारभरिको सामान किन्ने, भन्सारमा कर्मचारी ढुकेर बस्ने, कसैले लिएर आएको सामानमा 200-300% कर लिएर आएर अनि त्यो करबाट राज्य चलाउने भनेको योभन्दा लज्जित, योभन्दा दुर्भाग्य दुनियाँमा कहीँ हुन्छ? आफ्नो देशमा सामान उत्पादन गरेर आफ्नो देशको सामान विदेश बेचेर त्योबाट आएको पैसा पो पैसा। आफ्नो देशमा नागरिकलाई सक्षम बनाएर यहाँ उद्योगमा सामान उत्पादन गरेर नागरिक सम्पन्न भएको, नागरिकले जागिर खाएको पैसा पो पैसा।
अब तपाईँले व्यापार गर्न थाल्नुभयो, तपाईँले व्यवसाय गर्न थाल्नुभयो भने त झोलेहरूले के भन्छन्? ऊ ठगी खान थाल्यो भन्छन्।
एकदम। तपाईँ यतिसम्म कि मैले गोरखकारी रबर उद्योग मात्रै होइन, जुट मिल मात्रै होइन, चिनी कारखाना मात्रै होइन, भिरकुटी कागज मात्रै होइन, दर्जनौँ इन्डस्ट्रीहरू मेरो आँखाले देखाएको छ, म पञ्चायतकालदेखि छु, देखाएको छ। हजारौँ लाखौँ मान्छेलाई रोजगारी दिएका, उदयपुर सिमेन्टदेखि लिएर गएर हेटौँडा सिमेन्टहरू तपाईँ हेर्नुहोस्,
तपाईँले यसो भन्नुभयो भने मण्डलले बोल्यो भन्छन्,
के भन्छन् त्यो अर्को कुरा हो।
एक थरी मान्छेले भनिहाल्छन्।
त्यहाँको अधिकृतहरूलाई, त्यहाँको कर्मचारीलाई, त्यहाँको प्रमुखलाई कुनै देशको अमुक मान्छेले पैसा दिएर त्यहाँभित्रको चाहिँ मेसिन बिगारिदिएर गायब बनाइदिएर अनि त्यो इन्डस्ट्री ड्यामेज गरे बापत ऊ मालामाल बन्ने, त्यो बराबरको सामान विदेशबाट प्रतिस्थापन नेपालमा गर्नुपर्ने। आज हजारौँ इन्डस्ट्रीहरू बर्बाद, त्यसका चाहिँ जग्गा जमिन चाहिँ अहिले किन्नेवालाले
बिचौलिया व्यापारीको पकडमा पुगिसक्यो, यस्तो अवस्था छ।
पुग्यो
अब अर्को कुरा, विषय प्रसङ्ग अलिकति बदली मैले, तपस्वी राम बहादुर बम्जन पक्राउ परे, तपाईँ सन्तुष्ट हुनु भएन, ठिक भएन भन्दै हुनुहुन्छ, किन?
परे। मैले ठिकै भएन पनि भनेको छैन, तर तपस्वी राम बहादुर बम्जनभन्दा हजारौँ गुणा खराब भ्रष्ट यो देशका लुटेराहरू चाहिँ पक्रिनेमा छन्, ऊ पक्राउ पर्नेमा छ। जो उसलाई हत्कडी लाउन गइराखेको छ, जसले उसलाई हत्कडी लाउन निर्देशन दिइराखेको छ, के ऊ चाहिँ चोखो हो त? के उसलाई छानबिन गर्यो, उसलाई पक्रियो भने राम बहादुर बम्जन ऊ अपराधी निस्किँदैन होला? मलाई लाग्छ ऊ अपराधी निस्किन्छ। त्यसैले रामबहादुर
राम बहादुर बम्जन त हत्यारा, अपराधी, बलात्कारी, यौन दुराचारी, करोडौँ पैसा स्रोत बिनाको पैसा घरमा राख्ने भनेर भनिरहेछन् त।
यस्तो छ, कोही पनि व्यक्तिलाई नेपाल प्रहरीले अथवा राज्यले पक्राउ गरिसकेपछि, अनुसन्धानको लागि, इन्भेस्टिगेसनको लागि पक्राउ गरिसकेपछि कति समय हिरासत राख्ने, हिरासत राख्ने कि अदालतको अनुमतिले जेल चलान गर्ने, जेलबाट बसेर मुद्दा लड्ने कि बाहिर बसेर मुद्दा गर्ने, अदालतले लामो प्रोसेसपछि उसको फैसला, जस्तो सन्दीप लामिछानेको 8 वर्ष जेल भयो, उनी बलात्कारी हुन् भनेर भने ठुलो मास, नेपालको करिब करिब आधाभन्दा धेरै युवा मास त त्यसमा राजी नै छैन। अदालतप्रति र फैसलाप्रति उनीहरू दुखी देखिन्छन्, मैले देख्छु त्यस्तो। त्यो अर्को कुरा हो, अदालतले गरिसकेको फैसला चाहे जुनसुकै प्रभावमा परेर गरेको किन नहोस्, त्यसलाई हामीले नागरिकको हिसाबले मान्नुपर्छ। राम बहादुर बम्जनलाई पक्राउ गर्यो, पक्राउ गरेको 2-3 दिन मात्रै भएको छ।
उनको इन्भेस्टिगेसन हुन बाँकी छ, प्रहरीले त्यसको खोजी नीति गर्ला, त्यसलाई फाइल अदालतमा बुझाउला, अदालतले लामो समयपछि बहस गर्ला, वकिलले पनि बहस गर्ला। उनी अपराधी ठहरे भने, भलै उनी अपराधी होइनन् तर अदालतले अपराधी ठहर्यायो भने हामीले
भलै उनी अपराधी होइनन्, अहिले नै भन्न मिल्दैन, अहिले त आरोप हो नि त।
आरोप मात्रै हो, ठहर्यायो भने हामीले उनलाई अपराधी मान्नुपर्छ।
ओ तर
हृदयले नमाने पनि चाहिँ कानुन त उनी अपराधी हुन् भन्नुपर्छ, उनले जेल सजाय
भोलि अपराधै गरेको ठहरियो भने त अपराधी भन्न त पर्छ नि त।
पर्छ।
अनि
त्यसैले त्यति बेलासम्म जबसम्म अदालतले फैसला गर्दैन तबसम्म उनी आरोपी भन्न मिल्छ। उनीप्रतिको गुरु अथवा लिटिल बुद्ध राम बहादुर बम्जन जे भनेका छौँ उनको सम्मानलाई कायमै राखेर यो मुद्दाको आरोपी राम बहादुर बम्जन भनेर भन्न मिल्छ। अहिले हामी सारा मिडियाकर्मी र मानिस जति एक थरी उनलाई देउतै हुन्, उनलाई सारा फसाइयो, उनको गल्ती छँदै छैन गर्ने एउटा अति
देवत्वकरणै गरिरहेछ एक थरी मान्छेले, एक थरी मान्छेले अपराधी नै हो भनिरहेछ।
एउटा थरी चाहिँ अपराधी हो, फाँसीमै झुन्डाइदिनुपर्छ, यसले मान्छे मारेकै हो, बलात्कार गरेकै हो, पैसाको विदेशी पैसा समेत नेपालको पैसा अपचलन गरेकै हो भन्ने जुन अति दुईटा ध्रुवमा अति आएको छ त्यो हिसाबले बुझ्नु हुँदैन। मलाई लाग्छ राम बहादुर बम्जन जस्तै संसारभरि धेरै धर्मगुरुहरू, निरअपराध धर्मगुरुहरू जेल परेका पनि छन्, सजाय भोगेका पनि छन्, सफाई पाएका पनि छन्। कति निरअपराध गुरु त राज्यको अनदेखा त्यहाँको तथाकथित कट्टर हिन्दूवादीहरूको प्रभावमा परेर मृत्युवरण गर्नु परेको छ। जस्तो मैले रातो पार्टीमा भने, हिजो एउटा टेलिभिजनमा भने, होइन,
मैले तपाईँको आर्टिकल मैले पढाएको थिएँ रातो पार्टीमा। खैर
तपाईँ सुकरात जस्तो दार्शनिक बुद्ध सन्तलाई अदालतले बोलाएर ऊ अपराधी छ भनेर विष पिलाइदियो। आज संसारभरि सुकरात जस्तो सन्त, सुकरात जस्तो असल व्यक्ति, सुकरात जस्तो दार्शनिक, हामीले 9-10 कक्षाको किताबमा पढ्नै पर्यो दार्शनिक सुकरात, कोरोटी सुकरात भनेर। सुकरातको आज हामी किताबमा उनको सकारात्मक सन्त हुनुहुन्थ्यो, बुद्ध हुनुहुन्थ्यो भनेर पढ्छौँ। सुकरातलाई तत्कालीन सरकारले अदालतमा बोलाएर हराइकन विष पिलाइदियो, उहाँले हाँसी हाँसी चाहिँ विष पिइदिनु भयो। आज फैसला राम बहादुर बम्जन होस् अथवा अरू कसैको पक्षमा होस्, उनी अपराधी नै करार भए पनि निरअपराध हुन पनि सक्छन्। यद्यपि हामी मान्न तयार छौँ, मैले भनि नै सकेँ। त्यसको मतलब राम बहादुर बम्जन अपराधी नै छैनन्, उनी पुरा गाईको दुधले नुहाएका हुन्, मैले त्यसो भन्न आँटे होइन, अपराधी होलान् पनि। तपाईँ गुरुकै भेषमा, गुरुकै लुगाको भेषमा, निधारमा विभिन्न प्रकारको चाहिँ त्रिशूल लगाएर होइन, योगी बनेर, भिक्षु बनेर गाँजा चरेस बोक्ने होइन, पैसा कमाउने, दुई नम्बरी धन्दा गर्ने पनि कति छन्, कति छन्, छैनन् होइन,
सुरा सुन्दरीसँग रमाउने कति छन्, कति छन्।
रमाउने कति छन्, कति छन्। त्यसैले कुनै अपराधी कुनै गल्ती भयो भनेर त्यसलाई पनि एउटै डोकामा राखेर गोद्नु हुँदैन। राम बहादुर बम्जनलाई मैले 14-15 वर्ष अगाडि निजगढको जङ्गलमा हामी एउटा टिममै कान्तिपुर पत्रिकाको एकजना पत्रकार हुनुहुन्थ्यो, गएर भेट्यौँ। जुङ्गा नआएको तामाङको छोरो, जनजातिको छोरो, सानो कक्षा पढ्दैमा जङ्गलको रुखको फेदमा पुरा कपडा नलगाइकन वर्षौँसम्म दिनदिनै नखाएर ठुलो तपस्या गरेर तपस्वी राम बहादुर बम्जन जो चर्चा भइराखेको थियो संसारको CNN लगायतको मिडिया आएको,
CNN, BBC, national geography,
जबकि राज्यको डिएसपी, प्रहरीको डिएसपीको कमान्डमा
कुन चाहिँ च्यानल आएन विश्वका चर्चित च्यानलहरू।
सुरक्षा दिइराखेको हजारौँ हजार मानिसले घेरा हालेको ऊर्जा सेन्टर देख्दाखेरि ओहो 2500 वर्ष अगाडि बुद्धले हाम्रो देशबाट शरीर त छोड्नुभयो, अर्को कुनै बुद्ध जनजातिको छोरो निस्किने भयो, हाम्रो देशको चाहिँ गरिमा बढ्ने भयो, यो प्रकारको भाव बोकेर आएको मैले 14-15 वर्ष अगाडि खादा लगाइदिएर आएको ठिटो। आज कपाल लामो भयो, जुङ्गा बढ्यो, उनी उमेर अलिकति पाएको भए, बिहा गरेका थिएनन्, बिहा गरे। मलाई अहिले पनि राम बहादुर बम्जन अपराधै गर्नको लागि, मानिस नै मार्नको लागि, पैसै कमाउनको लागि गुरु भएका थिए भन्ने कुरामा म सहमत छैन। यद्यपि उनीबाट गल्ती भएको पनि हुनसक्छ, राज्यले उनको छानबिन गरोस्, पत्ता लगाओस्, निष्पक्ष छानबिन गरिसकेपछि उनी अपराधी रहेछ भने हदै समयको सजाय पनि दियोस्, किनकि गुरुहरू पनि अपराधी गर्न हुँदैन भन्ने सबक पनि देखाउनु छ।
किन धर्मगुरुहरू किन यसरी जम्मा तीनवटा विषयमा फस्छन्? सुरा, सुन्दरी, हत्या र पैसामा, चारवटा विषयमा किन फस्छन्?
खुब सुन्दर कुरा। तपाईँ ओशो ठाउँ ठाउँमा बोल्नुहुन्छ, योग भ्रष्ट भन्ने शब्द छ, योग भ्रष्ट, भोग भ्रष्ट भन्ने शब्द छैन। सामान्य मान्छे भोगीहरू भ्रष्ट भयो भने भोग भ्रष्ट भनिँदैन। योगी जो सुरा सुन्दरी धन सम्पत्तिबाट टाढा रहनुपर्ने, त्यसलाई रहनुपर्ने, त्योबाट टाढा रहेकै कारणले, त्योबाट उपेक्षा गरेकै कारणले ऊ योगी भएको हो।
जुन टाढा रहनु पर्ने जोगी सन्यासीहरू कारणले
तर बाहिर देख्नलाई लुगामा, गाउनमा, दारीमा, टिकामा योगी देखियो, भित्रबाट महाभोगी, संसारी भन्दा पनि महाभोगी हृदय भएको कारणले उनीहरू त्यहाँ फसेको देखियो। असली गुरु त, असली योगी त न धन सम्पत्ति सुरा सुन्दरी पद प्रतिष्ठामा फस्छ, न त यस्तो प्रकारको आरोप लाग्छ। तथाकथित कसै कसैले फसाउन चाहेर आरोप लाग्न पनि सक्छ, फेरि उनीहरू सफा नै हुन्छन्।
तर प्राय फेरि धर्मगुरु अथवा सन्यासी ठुला महान गुरुहरूलाई चाहिँ यही आरोप लाग्छ के, कुनै न कुनै आरोपमा फसिरहेका हामीले देखिरहेका छौँ।
यस्तो छ। यसमा चाहिँ संसारभरि धर्मगुरुहरूको सङ्ख्या असाध्यै कमी छ। जस्तो हामी शिवको नाम लिन्छौँ, कृष्णको नाम लिन्छौँ, रामको नाम लिन्छौँ, कबीरको नाम लिन्छौँ, गोरखको पतञ्जलीको नाम लिन्छौँ, मीराबाईजीको सहजको नाम लिन्छौँ, राजा जनक अष्टवक्रको नाम लिन्छौँ। तपाईँ अहिलेसम्म धरतीमा 80-90 अर्ब मान्छेले शरीर छोडे, 8 अरब मानिस छन् आज धरतीमा। हामीले नाम लिन पर्यो सन्तहरूको नाम भने 100 जनाको नाम पुर्याउन हामीलाई गाह्रो छ। एकदम रियर व्यक्ति हुन्छन् जो जस्तो आकाशमा तारा त कति हुन्छ, चन्द्रमा एउटा हुन्छ जसले प्रकाश दिन्छ। अनि सबै मान्छे चन्द्रमाको चर्चा गर्छन्, चन्द्रमाको बारेमा कविता बनाउँछन्, लेखहरू लेख्छन्, चन्द्रमाको धब्बा देख्छन्, होइन? चन्द्रमा त हजारौँ चन्द्रमा हुँदैन, तारा त हजारौँ हुन्छन्। त्यसैले गुरु पनि असाध्यै सीमित हुन्छ, सबैको आँखा गुरुतिर परेको हुन्छ। गुरुले जो समाजमा जाँड रक्सीको, माछा मासुको, सुरा सुन्दरीको, धन सम्पत्तिको, पद प्रतिष्ठाको, घुस भ्रष्टाचारीको गुरुहरू विरोध गर्छन् खुलेर, बरु फाँसीमा लड्किन किन नपरोस्, सिधा सिधी बोलिदिन्छु भनेको कारणले पनि गुरुहरूलाई पातलै धस्दिउँ, सिद्ध्याइदिउँ भन्ने प्रकारले एउटा सिङ्गो तब्का, खास गरी त्यहाँको कट्टरवादी धार्मिक गुरुहरू, पण्डित पुरोहितहरू, ज्योतिषहरू र त्योसँग मिलेको सिङ्गो राज्य व्यवस्था र मिडियाहरू समेतै पनि गुरुलाई सिद्ध्याइदिने हिसाबले लागिरहेको पनि हुन्छन्। जसो कारणले निर्दोष निरअपराध यदि गुरु नै हो भने, है साँच्चीकै गुरु हो भने,
यदि वास्तविक गुरु हो भनेदेखि यता देखावटीको चर्चा बढी हुन्छ।
देखावटी होला हो, बाहिरबाट गुरु भित्रबाट राजनीति गर्ने अपराधी हो भने त त्यसलाई गुरु मान्नै परेन, सकि नै हाल्यो।
एक थरी छन् नि,
एक थरी होइनन्, 99% छन्। के को एक थरी भन्नुहुन्छ तपाईँ?
गेरु वस्त्र लगाएर झन्डा बोकेर बानेश्वरको सडकमा आउँछन्।
लगाएर त्यहाँ पुरा नभएको राजनीति यहाँ गर्ने, त्यहाँ नपाएको सम्पत्ति यहाँ लिने, त्यहाँ चढ्न नपाएको गाडी यहाँ चढ्ने, त्यहाँ नपाएको सुरा सुन्दरी यहाँ लिने, यहाँ 99% छन्, चिन्नुपर्छ।
99% छन्।
1% असल गुरुहरू छन्। ती गुरुहरूलाई न ती 99% गुरु देख्न चाहन्छ, न अहिले मैले भनेको घेरा देख्न चाहन्छ।
तिनीहरू कहाँ छन्?
जस्तो ओशो पुनाबाट 1980मा अमेरिका जानुभयो, 1980बाट 84सम्म 85सम्म अमेरिका बस्नुभयो। अमेरिकी सरकारले केही आरोप लाउन नसकेर यो ओरेगन जस्तो मरुभूमिमा रजनीशपुरम जस्तो स्वर्गको टुक्रा बनाउनु भएको थियो ओशोले 4-5 वर्षमा। रोनाल्ड रेगन त्यो बेलाको राष्ट्रपतिले पक्राउ गर्यो, 12 दिनसम्म फरक फरक हिरासतमा 6 ठाउँमा राख्यो। भगवान रजनीशलाई हतकडी लगायो, थिलियम नामको मन्दविष हिरासतभित्र खुवाइदियो। 12 दिनपछि अमेरिकी सरकारको एटर्नी जनरलले घोषणा गर्यो भगवान रजनीश निर्दोष हुनुहुन्छ। उहाँले मुद्दा जित्नुभयो, उहाँ अमेरिका छोडेर आउनुभयो। त्यही थिलियम नामको मन्दविषको प्रभावले 1990 करिब करिब 5 वर्षपछि 19 जनवरी 1990मा ओशोले शरीर छोड्नुभयो। आज संसारभरिको पछिल्लो समयको सन्त, साधु, ज्ञानी, युगद्रष्टा ओशोको म शिष्य छु, म चेलो छु। मैले आज चाहिँ त्यति सुन्दर गुरुलाई समातेर चाहिँ हिरासतमा राखेर यातना दिएर विष पिलाइदियो अमेरिकी जस्तो प्रजातान्त्रिक मुलुकले। मैले सुकरातको चर्चा गरेँ। तपाईँ नाथुरामले वर्ष दिनसम्म हात थरथरी कमाएर आएर महात्मा गान्धीलाई गोली हान्ने हेर्नुहोस्। महात्मा गान्धी राष्ट्रपति बन्न सक्थे, प्रधानमन्त्री बन्न सक्थे। उनैले सत्याग्रह आन्दोलन चलाएको कारणले ब्रिटिस सरकार भारतबाट भाग्न बाध्य भयो। त्यस्तो साधकी ब्रह्मचारी एकजना ब्रह्म अथवा चाहिँ गुरुलाई व्रत बसेको दिन आएर नाथुरामले गोली हानेर मार्यो। अपराध के थाहा छ? उनी हिन्दू पनि, इसाई पनि, मुस्लिम पनि, सबै जनजाति एउटै हुन् मानव जगत। यहाँ हिन्दू चाहिँ सबभन्दा सुन्दर, मुस्लिम चाहिँ कुरूप, यसरी विभेद गर्न उनी मान्दैनथे।
मैले बम्जनको कुरा गरेँ, गौतम बुद्धभन्दा माथि बम्जन भनेको थरी मान्छेले।
त्यो चाहिँ होइन, त्यो चाहिँ अतिरञ्जित मान्छेहरू अतिरञ्जित गर्छन्। मैले अहिले भने कहिले कहिले बनाएपछि देवता बनाइदिइहाल्ने, परमात्मै बनाइदिइहाल्ने, रिस उठेको भोलिपल्ट फेरि यो चोरै हो अपराधी भनेर अपराधीमा दर्जा गरिहाल्ने, यस्तो प्रकारको
बुद्धिस्टहरूलाई मतलब छैन, रिम्पुचेलाई मतलब छैन। यो अति हिन्दूवादीहरूलाई बम्जनको कस्तो माया लागेको भनेर प्रतिक्रिया दिइरहेछन्, नागचुच्चेहरूलाई कस्तो माया लागेको भनेर प्रतिक्रिया दिइरहेछन्।
होइन।
यो के हो?
बम्जन एउटा जनजाति तामाङ परिवारबाट आएको, पढाइ नै छोडेर सानो उमेरमा ध्यान तपस्या गर्न हिँडेको, निस्वार्थी, केही न केही भित्र हृदय भएको, करुणा भएको, प्रेम भएको, केही गर्छु साधना गरेर केही पत्ता लगाउँछु शान्तिमा जान्छु भन्ने भित्र हुटुटी भएको, सायद पूर्वजन्मदेखि केही संस्कार लिएर आएको एकजना युवा अवश्य हो। पछि साधना गर्दै गएर साधनामा केही बाधा पनि आयो, साधना गर्ने दिएनन्, मान्छेले घेरा हाल्न थाले, राज्य पनि त्यहाँ लाग्यो, विरोधी पनि लागे, सपोर्टर पनि लागे, लागे, अवश्य पनि लागे होलान्, उनलाई फसाउन लगाइयो पनि होला।
सुरा सुन्दरी पनि लाग्यो भन्ने सुन्यो।
यो सबै परिचक्रमा उनी पछि गएर कहीँ न कहीँ उनीबाट गल्ती कमजोरी भएको पनि हुनसक्छ, हुँदै भएन त म भन्दिनँ। अवसर आयो होला, पछि अवसर पाएपछि विचलनमा आउँछ।
विचलनमा आए कि
तपाईँ प्रशस्त पैसाको खानीमा तपाईँ बस्नुभयो, केही समय आदर्शवादी कुरा गर्छ, पछि त पेटो भोको पेट छ, लिउँ लिउँ जस्तो लाग्छ। किचनमा प्रशस्त खानेकुरा छ, तपाईँ भोको हुनुहुन्छ, निकै ढिला भयो भने अलिकति त खाउँ भन्ने लाग्छ।
खाउँ खाउँ लाग्छ।
अभावले कहीँ न कहीँ मान्छेहरू बिग्रिन पनि सक्छ, अवसर पाएर उनी बिग्रिएका पनि होलान्। उनी एकदमै गाईको दुधले नुहाएको यस्तो छन् भन्न खोजेको त होइन, तर फेरि उनी भगवान् गौतम बुद्ध भन्दा पनि माथिका हुन्। यस्तो प्रकारको जो
गौतम बुद्धको नयाँ अवतार भनेर पूर्व मन्त्रीहरू पछि लागिरहेछन्।
पछि लागेको देखियो। बुद्ध त तपाईँ जो लुम्बिनीमा जन्मिए, तपाईँ शुद्धोधनको छोरा सिद्धार्थ गौतम जो बुद्ध हुनुभयो, 29 वर्षको उमेरमा जङ्गल जानुभयो, 35 वर्षको उमेरमा इन्लाइटन हुनुभयो। पहिला सिद्धार्थ गौतम जानुभएको थियो, बुद्ध भएर आउनुभयो। अहिले बुद्ध भन्नासाथ शुद्धोधनकै छोरा होला, लुम्बिनीकै बुद्ध भन्ने बुझ्छ मान्छेले, होइन। आज हजारौँ हजार बुद्ध, गुरु नानक देव बुद्ध नै हो, गुरु गोरखनाथ बुद्ध नै हो, शिव बुद्ध नै हो, कृष्ण बुद्ध नै हो, राजा जनक अष्टवक्र बुद्ध नै हो, हामी बुद्ध नै हो। म दाबी गर्छु एकदम, हामी जो बुद्धत्वको उपलब्ध गर्यो, बोध तत्त्व जसले भित्रको ज्ञान जान्यो, बोध तत्त्व त बुद्धत्व हो, बुद्धत्व त बुद्ध हो, होइन?
हामी बुद्ध नै हो।
त्यसैले यसमा कसैले स्कुलमा पढायो भने उसलाई शिक्षक भन्न, कसैले क्याम्पसमा पढायो भने उसलाई लेक्चर प्रोफेसर भन्न, जसरी हामी सक्छौँ। आज तपाईँ मेरो इन्टरभ्यू दिइरहनु भएको छ, तपाईँलाई जर्नलिस्ट पत्रकार त हामी भन्न पाउने भयौँ नि भने जस्तै जो साधनाको मार्गमा गयो, जसले आँखा बन्द गरेर भित्र बोध गर्यो, तत्त्वको ज्ञान गर्यो, भित्र कृष्णको बाँसुरी गन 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 गुन्जिराखेको छ, म आँखा बन्द गर्छु तपाईँ अन्धकार देख्नुहुन्छ, म आँखा बन्द गर्छु म प्रकाशै प्रकाश मात्रै भित्र परमात्मा देख्छु, मैले बोध तत्त्वको अनुभव गरेँ, म बुद्ध हो। म घोषणा गर्न मिल्छ कि म बुद्ध हो, किनकि शुद्धोधनको छोरा भएर जन्मिँदैमा लुम्बिनी भएर जन्मिएपछि बुद्ध हुने, अरू बुद्ध नहुने होइन। तपाईँ चाहिँ चाउचाउ भनेकै होइन, वाइ वाइ चिसो भनेकै कोकोकोला होइन, कुरियर भनेकै डिटिडिसी अथवा मानव चाहिँ डिएचएल भने जस्तो ब्रान्डमा एकदम विज्ञापन यस्तो होइन।
डिएसएल रेमिट्यान्स भन्ने बित्तिकै आइएमई।
बुद्ध त जसले बोध अनुभव गर्यो, आज पनि नेपालमा संसारभरि बोधमा उपलब्ध भएका, धरतीमा उपलब्ध भएमा, ज्ञानका उपलब्ध भएमा साधु सन्तहरू छन्। उनीहरू प्रचारबाजी गरेर, मन्त्री प्रधानमन्त्री लगेर, चमत्कार गरेर, मिडिया ब्याजी गरेर, व्यापार गरेर पैसा कमाउनेमा छैनन्।
यो बम्जनमाथिको आक्रमण चाहिँ क्रिस्चियनहरूले गरे भनिरहेछन्।
त्यहीबाट तपाईँ
जनजातिहरू अहिले क्रिस्चियनतिर आकर्षित भइरहेछन्, लोभ लालच अनेक प्रकारले, विशेष गरी गुरुङ जातिहरू, तामाङ जातिहरू, आदिवासी जनजातिहरूलाई चाहिँ विभिन्न लोभमा फसाएर चाहिँ क्रिस्चियन बनाइरहेको अवस्थामा अर्को एउटा ध्यान सुरु गरेर बम्जनले त्यसलाई अर्कोतिर मोडेका थिए।
एक हदसम्म
क्रिस्चियनहरूले देखि सहेनन्, त्यसकारण यिनलाई फसाए भनेर एक थरी मान्छेले त्यो विश्लेषण गरेर बसिरहेका छन्, लागि परिरहेछन्।
यसमा दुईटा तिनवटा कुरा छोटो गरी भन्नुपर्छ। एउटा अहिले क्रिस्चियन भन्नुहोस् अथवा इस्लामिक भन्नुहोस् अथवा बौद्ध भन्नुहोस् अथवा हिन्दू भन्नुहोस्, जो धर्मको नाउँमा प्रचार भइराखेको छ यो धर्म होइन, यो अधर्म हो।
ल भन्नुहोस् त।
मठ मन्दिरमा, मस्जिदमा, चर्चमा बम पड्काएर हजारौँ लाखौँ मानिसहरू जो मार्ने युद्ध चलिराखेको छ, जहाँ मान्छे मारिन्छ, जहाँ मन्दिरमा लिएर गएर पशुहरूलाई बलि दिइन्छ, जहाँ मन्दिरमा, चर्चमा, मस्जिदमा बम पड्काएर मान्छे मारिन्छ, यो धर्म होइन, धर्मको नामको अपराध मात्रै हो। म कसैलाई पनि धर्म मान्दिनँ। यदि धर्म मान्ने हो भने नेपालमा करिब करिब,
मैले सिधा तपाईँलाई प्रश्न सोधेँ, यो क्रिस्चियनहरूको योजना हो?
अनि म त्यहीँ आउन खोजिरहेको छु, त्यहीँ आउन खोजिरहेको, अलिकति मिलाउन खोजेको।
अँ अँ
नेपालमा करिब करिब 80-85% हाम्रो बाआमाहरू नेपालीहरू हिन्दू परम्परा, हिन्दू संस्कृतिलाई मान्दछन्। यस्तो देशमा तपाईँ नेपालका राजनीतिमा लागेका नेतृत्व तहले नेपाली नागरिकले विश्वास गरुन्जेल मानुन्जेल यो देशलाई हिन्दू राज्य नै दिनु पर्थ्यो वास्तवमा। किन नागरिक जे मान्दछ त्यो उनीहरूको देश हो, यो उनीहरूले भनेको चिज मान्नु पर्थ्यो। कमसेकम नेपाल हिन्दू राज्य नै हुनुपर्थ्यो, हुनुपर्छ। अहिले पनि तपाईँ जनमत सङ्ग्रह गर्नुभयो भने 80 भन्दा बढी प्रतिशत मान्छेले यहाँ हिन्दूमा भोट हाल्छ, त्यसैले हुनुपर्थ्यो भन्छु म। धर्मनिरपेक्ष
फेरि मैले प्रति प्रश्न गरिहाल्नुपर्छ, यो चाहिँ भारतका अति हिन्दूवादीहरूको पैसा खाएर यसले बोल्यो भन्छन् फेरि एक थरी मान्छेले।
कसैको प्रभावमा होइन, कसले के भन्यो त्यो अर्को कुरा हो।
अँ अँ
आज नागरिकहरू बहुमत, अत्याधिक बहुमत नागरिकहरू के मान्दछन्? प्रचण्डको बा, बाबुराम भट्टराईको बा, केपी ओलीको बा, होइन, शेरबहादुर देउबाको बालाई गएर यही प्रश्न सोधौँ नि त, होइन?
अँ के भन्छन्?
उनी बाउको हातमा हतार हतार गएर दसैँमा टिको लाउनु पनि जाने,
उस्तै पऱ्यो लुकी लुकी पनि लाउने गर्ने।
लुकी लुकी भैँसी पूजा पनि गर्ने, गेरु वस्त्र पनि लाउने। फेरि हिन्दू 80-85% हिन्दू भएको मुलुकमा हिन्दू ठिक थियो ठिक छ छोड्नुहोस्, धेरैले मान्यो नि त, धेरैले स्वीकार्यो नि त, धेरैले स्वीकार्य चिज त मानिदिनु पर्यो नि त। उनीहरू चाहिँ बहुमत अल्पमतको कारणले सरकार बनाउने होइन, जनताले चाहिँ आफ्नो अधिकार नपाउने होइन। यो हिन्दू राज्य हुनुपर्थ्यो, भलै धर्मनिरपेक्ष भयो, म यहाँनिर दाबी गर्छु। दोस्रो कुरा यहाँ धर्मनिरपेक्ष बनाउन पनि र अन्य देशबाट आयातित गरेर ल्याइएका धर्महरूलाई उचाल्न, बढावा दिन र यहाँ भइरहेका रैथाने धर्म हिन्दू, बौद्ध लगायतका मुस्लिम धर्महरूलाई डोमिनेट गर्न पनि हाम्रो सरकारदेखि नेतृत्व तहदेखि यहाँको केही बेइमान मान्छेहरू कसिएर लागेकै छन्।
अँ अँ
पैसाकै लोभमा, धन सम्पत्तिकै लोभमा, पद प्रतिष्ठा लोभमा लागेकै छन्। त्यसको प्रभाव पनि राम बहादुर बम्जनकोमा परेन भन्न मिल्दैन, परेकै छ। कति प्रतिशत पर्यो त म भन्दिनँ।
अँ
राम बहादुर बम्जनलाई यति धेरै अपराधीमा करार गरेर हो न राम बहादुर बम्जनलाई जेल सडाइदिन पाए, राम बहादुर बम्जनलाई सुली चढाइदिन पाए हाम्रो देश चाहिँ स्वर्गको टुक्रै बन्थ्यो। अहिले मिडिया गएर हेर्नुहोस् तपाईँ मिडिया, त्यस्तो गरी जो प्रचार गरिएको छ, जिउ ज्यानै फालेर जो प्रचार गरिएको छ।
एउटा गरिबको छोरो, बाह्रमा जन्मेको एउटा गरिबको छोरो।
3 करोड रुपियाँको कुरा गर्नुहुन्छ, एउटा गुरुको पछाडि दसौँ हजार शिष्य छन् होइन, शिष्य छन्।
औ
एउटा गुरुकोहरूले त तपाईँ मैले हिजो इन्टरभ्यूमा भने हाम्रो नेताहरूको घरमा चाहिँ छापा मारोस् हाम्रो प्रहरीले, उनीहरूको पानीको ट्याङ्कीमा सुनका लाप्साको लाप्सा फेला पारे होइन, होइन?
ओहो
उनीहरूको बोरामा चाहिँ गएर चाहिँ खाटको मुनतिर बोरा हेर्नुहोस्, बोरामा कति हजारका, कति लाखका, कति करोडका बोरा होलान्। आज ब्याङ्कमा पैसा छैन, देशको आर्थिक अवस्था टट्टु टाढ छ, मान्छे बोरामा हालेर पैसा घरमा लुकाएको छ, स्विजरल्यान्ड ब्याङ्कमा लगेर डिपोजिट गरेको छ।
ओ अहिले त बजारमा के भन्छन् जनताले भन्दाखेरि पैसा कहाँ छन् भनेर सोध्यो भने नेताको घरमा छ, कर्मचारीको घरमा छ, बिचौलिया व्यापारीको घरमा छ, न्यायाधीशको घरमा छ, जोगीको घरमा छ भन्छन् पैसा त।
राम बहादुर बम्जनलाई 3 करोड रुपियाँ सहित पक्राउ गऱ्यौँ भनेर भन्नेहरूले, राम बहादुर बम्जनले बलात्कार गरे भन्नेहरूले बलात्कार गरेका छ गरेका छैनन् होला, यिनीहरूको घरमा पैसा छ कि छैन होला।
अँ अँ
मेरो भनाइ यति हो कि होइन, मेरो भनाइ यो हो कि अरूको आङमा जुम्रा देख्नेले आफ्नो आङमा हिँडेको भैँसी पनि देख्नुपर्छ है।
होइन, कुरो खराब गऱ्यो भने खराब गर्ने त होइन नि त फेरि। अँ
मेरो कुरा यो हो। राम बहादुर बम्जनले पैसा यदि अपचलन गरे, विदेशी पैसा नेपाली पैसा जस्टिफाई हुन सकेन, त्यो त राज्यले बरामद पनि पर्छ, उनलाई कारबाही पनि गर्छ, कारबाही गर्नु पनि पर्छ, गरोस् भन्छु म यहीँबाट। तर के राम बहादुर बम्जनभन्दा अपराधीहरूले राम बहादुर बम्जनलाई अपराधी भनिरहेको सुहाएन मात्रै भनेको मैले।
होइन, अपराधी त अपराधी नै हुन् नि। भोलि राम बहादुर बम्जनले अपराध गरेको छ भनेर फेरि होइन खराब त्यो खराब यो पनि खराब ठिक छ भन्न पनि पाइएन नि।
होइन, खराब ठिक छ त मैले भन्दै भइन्न, हजार पटक भनिराखेको छु, 1 रुपियाँ मात्रै अपचलन भएको छ। कोही हाम्री नेपाली नारीमाथि कुनै पनि लोभ लालच देखाएर उनले चाहिँ रेप गरेकै हुन्, हत्या गरेका हुन् भने सामान्य नागरिकभन्दा पनि तल राखेर हदैसम्मको कारबाही रामबहादुरजीलाई हुनुपर्छ। म लेख्छु त्यसको पक्षमा। तर राम बहादुर बम्जनलाई विरोध गर्ने मित्रहरूले आफूतिर फर्किएर मम भन्नुभयो भने के आफूले त्यो नैतिक धरातल, त्यो मोरालिटी उहाँहरूसित छ?
थाहा पाउनुहुन्छ। अन्तिममा छु गुरु, यो सेक्सलाई ओशोले सामान्यकृत गर्छ होइन? गर्छ। तर अहिले पछिल्लो समय अहिले हामीले 2 दिन अगाडि सन्दीप लामिछानेलाई बलात्कारकै केसमै अब जेल सजाय भएको छ, राम बहादुर बम्जनलाई पनि बलात्कारकै केस लागेको छ होइन। मान्छेहरूले कृष्णबहादुर महरालाई पनि बलात्कारकै केस लाग्यो, उनको हातमा हत्कडी लागेन, बम्जन र सन्दीपको हातमा लाग्यो पनि भनिरहेछन्। यो सेक्स के हो भने?
यो मान्छे जब लुकाउँछ त्यो बडो महत्त्वपूर्ण लाग्छ। जस्तो हामी लेडिजहरू स्पेसल्ली छातीको एउटा भाग र तलको एउटा भाग लुकाउनुहुन्छ, छोरो मान्छेहरू तलको खास पिसाब खाने ठाउँ लुकाउँछ। यदि नलुकाउने हो पश्चिमा मुलुकतिर स्विमिङ गएकोतिर लगाए पनि असाध्यै सानो, नत्र नलगाइकन गरेका ठाउँमा पनि त्यति आश्चर्य मानिँदैन। हामी जे जे चिज छोप्दछौँ, पहिला पहिला हाम्रो आमा दिदीबहिनीहरू गोलीगाँठा छोप्थे, गोलीगाँठाभन्दा अलिकति माथि देख्यो भने पनि मान्छेले ओहो नाङ्गै हिँडे कति धेरै देखाएको जस्तो लाग्थ्यो। अहिले अन्डरवेयर मात्रै छोटो कट्टु लगाउँदाखेरि पनि तलको भाग देख्दाखेरि त्यति आश्चर्य लाग्दैन। पार्ट जुन भाग छोपिन्छ त्यो भाग आश्चर्य लाग्छ। तपाईँले बच्चा केटकेटीलाई यो बाक्सामा साह्रै महत्त्वपूर्ण चिज, राम्रो चिज राखेको छु, खोल्लास् खबरदार भनेर चाबी लाएर जानुहोस्। त्यो बाक्सामा ढुङ्गा माटो मात्रै, कागज मात्रै हालेर राखिदिनुहोस्। बच्चाले त्यो कुनै हालतमा आमा बाको चाहिँ आँखा छलेर फुटाइ छाड्छ। तपाईँले चाबी नलगाउनुहोस्, त्यहाँ राम्रो राम्रो धन सम्पत्ति राखिदिनुहोस्, काजुहरू खानेकुरा मिठो मिठो राखिदिनुहोस्। त्यहाँ बाक्सामा चाबी लगाएको छैन, चिजहरू चाहिँ राम्रो राम्रो चिज छ, तिमीहरूलाई चाहिए खानु भनिदिएर तपाईँ जानुहोस्। चाबी नलगाएको बाक्सा जहिले पनि खोल्न मिलिहाल्छ, यो मेरै त हो नि, ऊ खोल्दै खोल्दैन। जब लुकाउन खोज्नुहोस्, बच्चा केटीलाई लभ गर्लास् खबरदार, हाम्रो इज्जत जान्छ भन्नुभयो भने कहाँ गएर आएको नानी?
भन्यो भने
ट्युसन पढेर आएको, गएको चाहिँ फिल्म हेरेर आएको हो, गएको चाहिँ बोयफ्रेन्डबाट गएर आएको हो। अरूले के भन्छ? अनि मैले चाहिँ
ठ्याक्कै मेरो समय सक्यो। निष्कर्षमा एक लाइनमा यसलाई के भन्ने, मेरो प्रश्नको जवाब
ओशो सम्भोग से समाधिको ओर भनेको सम्भोगमा नभुल, सम्भोगमा जो मजा, क्षणिक मजा तिमीले लिइराखेका छौ त्योभन्दा मजा त ध्यानमा, समाधिमा, साधनामा छ। ध्यान साधनामा आऊ। ओशोले सम्भोग से समाधिकी ओर भनेर व्याख्या गर्न खोज्नु भएको, मान्छेले ओशोमा सेक्स फ्री छ भन्ने अर्थमा उल्टो रूपमा बुझ्यो।
भने अर्थ लगाएर
त्यसैले सन्दीप लामिछाने लगायतको जति मित्रहरूलाई पनि मेरो अनुरोध छ,
चर्चित पात्रहरू यसमै फस्छन् क्या।
कहीँ न कहीँ तपाईँहरूको गल्ती कमजोरी नभइकन यो घटना घटेको छैन, म किटानी नै गर्छु। तर यस्ता पात्रहरूलाई फसाउन के ती महिलाको पनि भूमिका छैन त? मन मिनुन्जेल चाहिँ उहाँहरू मजा पनि गर्ने, मल मिलेन बार्गेनिङ हुन थाले पनि एक्ज्याक्ट यो कुरा पनि कति मान्छेले भन्छ कि 10 वर्षदेखि म बलात्कार भइरहेको छु, 10 वर्षबाट बलात्कार हुन मिल्छ?
मन मिलुन्जेल मित्र नभए बलात्कार। ठ्याक्कै समय सकियो संवादको लागि।
यो पनि हामीले छानबिन गर्नुपर्छ। धेरै धेरै धन्यवाद, सुन्दर कुराको लागि
यो संवाद र समयको लागि आभार व्यक्त गर्न चाहन्छु।
धेरै धन्यवाद चाहिँ सुनिल दाहालज्यू। म चाहिँ सगरमाथा टेलिभिजनको च्याट प्रोग्राममा आउने अवसर मिल्यो, खुब सुन्दर संवाद भयो। सगरमाथा टेलिभिजनको पनि उत्तरोत्तर प्रगति कामना गर्छु। जसले सुन्नुभयो मलाई ध्यान गर्न आउनुहोस्, साधना गर्न आउनुहोस्, मजा लिन आउनुहोस्।
गुरुको यहाँ उसमा दक्षिणकालीमा
मेरो दक्षिणकालीमा फर्पिङबाट माथिल्लो बाटो हेटौँडा जाने बाटोमा खार्पा खोला भन्ने ठाउँमा अत्याधुनिक ध्यान आश्रम बनिएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूले र ओशोको स्वयं भाइले आएर त्यसलाई ओपनिङ पनि गर्नुभयो अस्ति भर्खरै मङ्सिरको 13 गते। म अरू सुनिल दाहाललाई पनि, हजुरलाई पनि र सबैजनालाई त्यहाँ ध्यान साधना गर्न आउन अनुरोध गर्दछु।
पक्कै पनि, पक्कै पनि। आज हामीले विशेष गरी अहिले बजारमा उठेका जुन जुन घटनाहरू छन्, तपस्वी राम बहादुर बम्जन र त्योसँगै उठेका सवाल जवाफहरू र आज हामीले पृथ्वी जयन्तीलाई पनि यो अवसरमा छलफलको प्रयासमा राख्यौँ।
धेरै धन्यवाद।
आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो ओशो धारा सङ्घ नेपालका संयोजक गुरुदेव ओशो अखण्ड। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।